So welcome back every investors and traders. Now अब हामी यो विकको एनालाइसिस गरौँ है त, मार्केटको एनालाइसिस गरौँ के कस्तो भइरहेछ हैन। सो सेक्टर्सहरूमा के कस्तो भइरहेछ, कतिको मोमेन्टम छ छैन, के कस्तो भइरहेछ हैन, सपोर्ट जोन्सहरू कहाँ छ, रेजिस्टेन्स जोन्सहरू कहाँ छ भन्ने कुराहरू अब हेरौँ है त। एन्ड लास्टमा only for the educational purpose म तपाईँहरूसँग स्टक्सहरूको एनालाइसिस गर्छु है त, जुन चाहिँ मलाई राम्रो लागिरहेछ है। So now everyone let's get into the chart. So now अब के भइरहेछ त, के देखिन्छ त अहिले मार्केट भन्दाखेरि चाहिँ के भइरहेछ, अब स्टिल हायर हाई हायर लो छ, स्टिल छ हैन, अहिलेसम्म कुनै पनि क्यारेक्टर चेन्जहरू केही पनि भएको छैन है। एउटा नर्मल रियाक्सन्सको रूपमा हामीले हेर्न सकिन्छ। सो लेभल्सहरूमा आइरहेछ हैन, यो लेभल्सहरूमा एउटा स्ट्रङ सपोर्टहरू हुनसक्छ है। सो यहाँदेखि फेरि बाउन्स ब्याक भयो हैन, भोल्युम आयो हैन, जति पनि झर्दाखेरि भोल्युम आइरहेछ त्योभन्दा अब बाउन्स ब्याक हुँदाखेरि भोल्युमहरू बढी आउँछ भने चाहिँ अझ यसले हुन्छ नि यो हाईसम्म अहिलेको लागि टेस्ट गर्ने सम्भावना हुन्छ है त। सो अहिलेको लागि चाहिँ यो हाईलाई नै रेजिस्टेन्स मानेर बस्न सकिन्छ है, 3050 छेउछाउ है। सो अहिलेसम्म हेर्दाखेरि कुनै पनि डेन्जर केही पनि देखाएको छैन त, क्यारेक्टर चेन्जहरू केही पनि भएको छैन। सो अब आउने विक्सहरूमा चाहिँ के कस्तो देखाउँछ है त, र्यालीहरू दिँदाखेरि कतिको स्ट्रङ र्यालीहरू आउँछ हैन। अब अलिकति माथि जाने फेरि झर्ने, फेरि अलिकति माथि जाने झर्ने गर्न थाल्यो भने फेरि विक हुनसक्छ र केही समय फेरि साइडवेज बस्न सक्छ है त। सो अब हेर्नुपर्ने हुन्छ आउने दिनहरूमा के हुनसक्छ। अब ठ्याक्कै की जोनमा आएको छ जहाँदेखि चाहिँ हुन्छ नि अर्को लेग स्टार्ट हुनसक्छ है त। सो क्लोजली वाच गर्न सकिन्छ नेक्स्ट विक है त मार्केटलाई। नाउ अब हामी सेक्टर्स हेरौँ है त। सो फर्स्टमा ब्याङ्किङ हेरौँ। ब्याङ्किङ के भइरहेछ त, ट्रेन्ड लाइन ब्रेक, त्यसपछि हायर हाई हायर लो सिरिजहरू छ है। अब हामीले यहाँ हेर्न सकिन्छ के देखिन्छ त भन्दाखेरि यहाँ ट्रेन्ड लाइनमा आएर ठ्याक्कै बसिरहेछ है त। सो ट्रेन्ड लाइनमा आइरहेछ, बाइङ जोन एरियामै छ। सो सर्टेन स्टप लसहरू राखेर हामीले स्टिल हुन्छ नि ब्याङ्किङको स्टक्सहरू चाहिँ बाइङ जोनमा एरियामै छ है त है। सो अब के गर्छ त भन्ने कुराहरू चाहिँ अब आगामी हप्ताहरूमा थाहा हुन्छ। हायर हाई बनाउँदै जान्छ भन्ने स्ट्रङ हामीले थाहा हुन्छ भन्दाखेरि नभए साइडवेज भएर नि बस्न सक्छ केही समय है त। सो ओभरअल ब्याङ्किङको स्टक्सहरू स्टिल अब बाइङ जोन एरियामा छ है। अनि डेभलपमेन्ट ब्याङ्क, अब डेभलपमेन्ट ब्याङ्कको हेर्छौँ भने के देखिन्छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ कस्तो मजाले भोलाटिलिटी कन्ट्र्याक्सन गरिरहेछ कहाँ भन्दाखेरि अल टाइम हाईमा है। सो अब हामीले यहाँ हेर्छौँ भने के छ त, अल टाइम हाई छ, जसलाई ब्रेक गर्नको लागि एकदमै राम्रो कन्ट्र्याक्सन्सहरू चाहिँ गरिरहेछ है त। हायर लोजहरू बनाइरहेछ हामीले अलिकति हैन। यो लो हेर्न सक्नुहुन्छ, त्यसपछि यो लो हेर्न सक्नुहुन्छ हैन, त्यसपछि यो लो हेर्न सक्नुहुन्छ। के भइरहेछ त, कन्ट्र्याक्सन्स भइरहेछ है त। हामीले बिगर टाइम फ्रेमबाट पनि हेर्छौँ भने के छ, यहाँ ट्रायङ्गल्स प्याटर्न्सहरू बन्दैछ। सो कुनै पनि बेला यो लेभल्सहरू ब्रेक गरेर माथि जान्छ भने एउटा स्ट्रङ मुभमेन्ट आउन सक्छ डेभलपमेन्ट ब्याङ्कमा है। सो क्लोजली वाच गर्नुपर्ने हुन्छ हामीले डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरूलाई। इफ त्यो ब्रेक गर्छ भने चाहिँ एउटा स्ट्रङ मुभमेन्ट्सहरू हुन्छ नि, र्यालीहरू त्यसपछि स्टार्ट हुन थाल्छ है त डेभलपमेन्ट ब्याङ्कमा। सो एकदम राम्रो लागेको डेभलपमेन्ट ब्याङ्क पनि हो अहिले, बट स्टिल केही समय टाइम लिन सक्छ है। नाउ अब जाउँ अर्को कुन हेर्ने त, now finance हेरौँ। फाइनेन्स is still है, केही समय टाइम दिँदै बेटर हुनसक्छ फाइनेन्सलाई है। केही समय स्टिल फाइनेन्सलाई टाइम दिँदै बेटर हुन सक्ला है, किनभने अझै पनि ओभरहेड सप्लाईहरू छ टन्नै, केही समय लाग्न सक्छ है त। केही समय साइडवेज जान दिएर चाहिँ त्यसपछि हेर्न सकिन्छ। त्यसपछि होटल हेरौँ। होटल स्टिल बाइङ जोनमा छ है, स्टिल बाइङ जोनमा छ। बट हुन्छ नि अब यो ब्रेक गरेर अलिकति यो ट्रेन्ड लाइनतिर टेस्ट गरेर फेरि जान्छ जस्तो लागिरहेको थियो, बट भित्रै छिर्यो भनेपछि स्टप लसेसहरू हिट पनि गरेको छ होला कति होइन। But still higher high higher low चाहिँ छ है त, इन्ट्याक्ट नै छ अहिलेसम्म है। कुनै पनि बेला यो ब्रिज गर्छ भने चाहिँ त्यसपछि हामी निक्लिन सकिन्छ होटलबाट, अथवा यहाँदेखि फेरि फर्केर स्ट्रङ भोल्युम आउन थाल्यो भने चाहिँ फेरि बाइङको लागि पनि हामी हेर्न सकिन्छ है। त्यसपछि हाइड्रो पावर के भइरहेको त है, हाइड्रो पावर चाहिँ स्ट्रङ ट्रेन लाइनमा चाहिँ आएर बसिरहेछ, बट अब हेर्नुपर्ने हुन्छ यो ट्रेन लाइन ब्रिज गरेर तल यो लो होइन, 3730को लो चाहिँ ब्रेक गरेर तल झर्छ भने अलिकति नेगेटिभ हुन्छ होइन। यहीँदेखि माथि जान्छ भने चाहिँ फेरि बाइङको अपर्च्युनिटिजहरू हेर्नुपर्ने हुन्छ हामीले। इन्भेस्टमेन्ट अब ठ्याक्कै सेलिङ जोनबाट सेल भइरहेछ आइरहेछ है, बट यो भनेको नर्मल मुभमेन्ट नै हुन्छ है त, नर्मल मुभमेन्ट नै हुन्छ, किनभने अब यो ब्रेक गर्नलाई त यहाँ सप्लाई त आउँछ होइन, सप्लाई आउँछ फेरि माथि जान्छ। अब कतिको स्ट्रङ मार्केट के अरे मुभमेन्ट आउन लागिरहेछ नेप्सेमा होइन, त्यसले डिटरमाइन पनि गर्न सक्छ। If strong आउन लागेको हो भने फेरि यहाँदेखि ब्रेक गरेर जान पनि सक्छ है त। सो आफ्नो इन्डिभिजुअल स्टक्स हेरेर चाहिँ ट्रेड गर्नु होला है त। लाइफ इन्सुरेन्स सेल जोनबाट सेल आइरहेछ है, र अब हामी हेर्नुपर्ने छ सपोर्ट जोन एरियामै आएको छ, 10 EMA लाई एउटा सपोर्ट मान्न सकिन्छ हामीले होइन, स्ट्रङ सपोर्ट यो लेभलतिर है।
है। सो यहाँ आएर फेरि यसले टेस्ट गर्न सक्छ यो हाईलाई है त। सो टेस्ट गर्ने क्रममा यदि ब्रेक गर्छ भने स्ट्रङ मान्न सकिन्छ र त्यहीँदेखि फेरि सप्लाई आउन थाल्यो भने चाहिँ फेरि तल झार्न सक्छ है। र अर्को manufacturing still higher high higher low छ है। र अहिलेको लागि चाहिँ अब त्यही हो, अल टाइम हाई यो लेभलतिर हैन, यो लेभलतिर नै सप्लाई छ। सो जति पनि स्टक्स कि अब बाइङ भन्दा पनि अलरेडी बाई गरेको स्टक्सहरू छ भने चाहिँ होल्ड गर्न सकिन्छ हैन। र कस्तो खालके यसले क्यारेक्टर्सहरू बनाउँछ आगामी दिनहरूमा त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सो अहिले जति पनि स्टक्स छ भने चाहिँ होल्ड नै छ है त। एन्ड नन लाइफ इन्सुरेन्स एकदम बाइङ जोनमा छ है त। नन लाइफ इन्सुरेन्स चाहिँ पर्फेक्ट बाइङ जोनमा छ। सो तलको रिस्क राखेर बाई गर्ने एरियामै छ भनौँ है त। So higher low higher high बनाइरहेको छ अहिले पनि है। र कुनै पनि क्यारेक्टर चेन्ज भएको छैन। सो जबसम्म यो लो हुन्छ नि 12,850 को हुन्छ नि, यो लोलाई चाहिँ यसले रेस्पेक्ट गर्छ अहिलेको केसमा होइन। फेरि पर्सि बनाउँदाखेरि कहाँ बनाउँछ, यो लो बनाएर फेरि त्यसलाई ब्रेक गर्यो भने फेरि हुन्छ नि नेगेटिभ हुन्छ। अहिलेसम्म चाहिँ पोजिटिभ छ है त। अदर्स हेरौँ, अदर्स चाहिँ अब हुन्छ नि स्ट्रङली गएको छ जानु त, बट मेबी सेलिङ्सहरू पनि आएको देखिन्छ होइन, भोल्युमहरू आएको देखिन्छ अदर्सहरूमा। त्यही पनि हामीसँग अलरेडी तलबाट किनेको स्टक छ भने केही पर्सेन्ट चाहिँ हामीले सेल गरेर होइन हुन्छ नि के गर्न सकिन्छ, पार्सेल सेल गरेर पार्सेललाई चाहिँ ट्रेल गर्न सकिन्छ यस्तो केसमा है। र अर्को छ ट्रेडिङ स्टिल बाइङ जोनमा छ है त। अब यो विकको हेर्छौँ भने चाहिँ यो विक चाहिँ मार्केट अलिकति करेक्सन्सहरू भइरहेछ होइन, बट यो करेक्सन चाहिँ यस्तो बियरिस करेक्सन भन्दा पनि एउटा हुन्छ नि बुलिस करेक्सनै देखिन्छ अहिलेसम्म चाहिँ होइन, किनभने हायर हाई बनाइरहेछ। सो त्यो हुँदासम्म चाहिँ अलिकति पोजिटिभै हुन सकिन्छ। यस्तो बेलामा चाहिँ हामीले रिस्क लिन सकिन्छ स्टक्सहरूमा होइन। र आगामी अब विक्सहरूमा हायर हाई बनाउँछ बनाउँदैन होइन, कस्तो स्ट्रेन्थमा जान्छ भन्ने कुराहरू चाहिँ नेक्स्ट विक नै हेर्नुपर्ने हुन्छ है त। सो now अब जाउँ स्टक हन्टमा है त। So some of the stocks मैले चुज गरिरहेको छु only for the analysis purpose है त, म तपाईँहरूसँग सेयर गर्छु है त। सो एउटा एचएलआई हो, एउटा स्ट्रङ ब्रेक दिएर यहाँ करेक्सन भइरहेछ। सो अहिलेको लागि चाहिँ केही समय कन्सोलिडेट हेर्ने, त्यसपछि फेरि त्यहाँ भोल्युम आउनु थाल्छ भने चाहिँ त्यो स्टक्सतिर, किनभने रिलेटिभ स्ट्रेन्थ पनि स्ट्रङ छ, मार्केट वाइज रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने पनि एकदम स्ट्रङ देखिन्छ यसको होइन, हायर हाई बनाएर छ रिलेटिभ स्ट्रेन्थमा पनि। र अब यो 10 EMA तिर आएर फेरि फर्किन खोज्छ भने चाहिँ त्यसमा हामीले हुन्छ नि त्यस्तो बेलामा रिस्क टु रिवार्ड रेसियो चाहिँ कम हुनसक्छ है त। अब त्यस्तै एचडिएल पनि राम्रै छ है त अहिले। सो एचडिएल पनि एउटा बिग भोल्युम हेर्न सकिन्छ, यहाँ दह्रो भोल्युम आएको थियो होइन, त्यसपछि डाउन भइरहेछ। सो यो लेभल्सहरू हेर्छौँ भने चाहिँ एउटा बाइङ लेभल्सहरू हामी देख्न सकिन्छ होइन। सो हामीले रिस्क लिँदाखेरि पनि यो अलिकति हुन्छ 5.5-5% रिस्क लियो भने पनि हाम्रो टार्गेट यो हाई गऱ्यो भने पनि 15% टार्गेट हामीले राख्न सकिन्छ है त अहिलेको केसमा चाहिँ यो स्टकमा है। त्यस्तै अर्को छ एनएलआइसी। सो एनएलआइसी पनि त्यही हो है त, बुल फ्ल्याग्सहरू बनाइरहेछ, ग्याप अप भएर गएको छ जुन चाहिँ स्ट्रेन्थ देखाइरहेछ होइन। सो त्यो कारणले गर्दाखेरि पनि अब डाउन भोल्युमहरू एकदम घट्दैछ होइन, कन्ट्र्याक्सन हुँदैछ भोल्युममा पनि। र अब कुनै पनि बेला यो बुल फ्ल्याग्सहरू ब्रेक गर्छ भने फेरि यसमा मोमेन्टम आउने प्रोभाबिलिटी हुन्छ है। सो त्यो सिनारियो हेर्दाखेरि चाहिँ यो पनि मलाई राम्रो लागेको छ है त। त्यस्तै अर्को हेरौँ अपी। सो अपी पनि त्यही हो है त, एउटा राम्रो प्याटर्न चाहिँ ब्रेक गरेको थियो, त्यसपछि रिटेस्ट भइरहेको छ यो लेभलमा। This is the buy एरियै भनौँ यो होइन। सो 50 EMA को एउटा स्टप लस राख्यो भने 4.5% को छ। सो यो हाईको टार्गेट राख्यो भने 24% टार्गेट होइन। सो एकदम राम्रो छ है त यो पनि अहिलेको लागि चाहिँ। सो 4, 4.5, 5% रिस्क हामीले पाइरहेको छौँ भने प्रफिट पोटेन्सियल चाहिँ 20-25% प्रफिट पोटेन्सियल छ है त यो हाईसम्म गयो भने है। सो त्यो हेर्दा चाहिँ रिस्क रिवार्ड फेभरेबल ट्रेड हुनसक्छ है त यो पनि। सो जति पनि अहिले मैले स्टक्सहरू सेयर गर्छु यसको लागि चाहिँ तपाईँहरूले राम्रोसँग सिकेर मात्र ट्रेड गर्नु होला है त, यत्तिकै चाहिँ ट्रेड नगर्नु होला है। So thank you everyone for watching this video till now, see you in next video है त। अब।